स्वागत छ यहाँलाई कक्षा 9 अर्थशास्त्र एकाइ 2 को पाठ 4 मा। आज हामी यस बारेमा यसको गाइड भिडियो लिएर आएका छौँ। अब प्रश्न उत्तर सुरु गरौँ। 1. तलको प्रश्नको अति छोटो उत्तर लेख्नुहोस्। क. उत्पादन भनेको के हो? उत्पादन भनेको उपलब्ध साधनको प्रयोग गरी वस्तु वा सेवा निर्माण प्रक्रिया हो जसले मूल्य सिर्जना गर्छ। उत्पादन प्रक्रियालाई चार्टमा प्रस्तुत गर्नुहोस्। भूमि प्लस श्रम प्लस पुँजी प्लस उद्यमशीलतालाई इनपुट गर्दा उत्पादन प्रक्रिया र आउटपुट वस्तु तथा सेवा। अल्पकालीन उत्पादनलाई गणितीय रूपमा व्यक्त गर्नुहोस्। Q is equal to FFL। यहाँ Q is equal to उत्पादन र L is equal to श्रम, अन्य साधन स्थिर मानिन्छन्। अल्पकालमा स्थिर रहने उत्पादनका साधनहरू के के हुन्? अल्पकालमा भूमि, भवन, ठूला मेसिन, पुँजी स्थिर साधन मानिन्छन् किनभने तुरुन्त परिवर्तन गर्न सकिन्न। दीर्घकालीन उत्पादन भनेको के हो? दीर्घकालीन उत्पादन भनेको सबै उत्पादन साधनहरू परिवर्तन गर्न सकिने अवधिमा गरिने उत्पादन प्रक्रिया हो। दीर्घकालीन उत्पादनलाई गणितीय रूपमा व्यक्त गर्नुहोस्। Q is equal to FFL, K। यहाँ Q is equal to उत्पादन, L is equal to श्रम र K is equal to पुँजी सबै साधन परिवर्तनशील छन्। कुल उत्पादनलाई कसरी मापन गरिन्छ? कुल उत्पादन टिपी भन्नाले विशेष अवधिमा उपलब्ध श्रम वा साधनद्वारा उत्पादन गरिएको वस्तुको कुल परिमाण हो। कुल उत्पादन वक्ररेखा कस्तो आकारको हुन्छ? कुल उत्पादन वक्ररेखा सुरुमा उकालो लाग्ने, पछि समतल र अन्त्यमा ओह्रालो लाग्ने आकारको हुन्छ। 5 जना श्रमिकले एक दिनमा 10 केजी वस्तु उत्पादन गर्छन् भने श्रमिकको औसत उत्पादन कति हुन्छ? औसत उत्पादन एभरेज प्रोडक्सन भनेको कुल उत्पादन total production divide by number of employee अर्थात् श्रमिक सङ्ख्या हुन्छ। 100लाई 5ले भाग गर्दा 20 केजी प्रति श्रमिक। सीमान्त उत्पादन भनेको के हो? सीमान्त उत्पादन भन्नाले थप एक इकाइ श्रम गर्दा उत्पादनमा भएको परिवर्तनलाई जनाउँछ। एक श्रमिकले निश्चित समय काम गर्दा कुल 50 केजी वस्तु उत्पादन गर्छ। उत्पादनमा थप एकजना श्रमिक प्रयोग गर्दा दुवैजना मिलेर त्यति नै समयमा कुल 80 केजी उत्पादन गर्छ भने सीमान्त उत्पादन कति हुन्छ? सीमान्त उत्पादन नयाँ कुल उत्पादन माइनस पुरानो कुल उत्पादन, 80 माइनस 50 is equal to 30 KG. सीमान्त उत्पादन ऋणात्मक हुँदा कुल उत्पादनमा कस्तो असर पर्छ? सीमान्त उत्पादन ऋणात्मक हुँदा कुल उत्पादन घट्न थाल्छ। यसले उत्पादन क्षमता घटाएको जनाउँछ। परिवर्तनशील अनुपातको नियमलाई किन उत्पादनको अल्पकालीन नियम भनिएको? किनभने यस नियमले केही साधन स्थिर र केही परिवर्तन अवस्थामा उत्पादनको व्यवहारको वर्णन गर्छ, जुन अल्पकालीन अवस्था हो। परिवर्तनशील साधन समरूपी हुनुपर्छ भन्नुको अर्थ के हो? यसको अर्थ सबै श्रमिक वा प्रयोग हुने साधन समान दक्षता र गुणस्तर भएको हुनुपर्छ। त श्रमको उपलब्धता बढी भएको देशमा कुन उत्पादन विधि उपयुक्त हुन्छ? श्रमको प्रचुरता भएको देशमा श्रम प्रधान उत्पादन विधि उपयुक्त हुन्छ, जसले रोजगार सिर्जना गर्छ। श्रम प्रधान र पुँजी प्रधान उत्पादन विधिको एक एकवटा उदाहरण दिनुहोस्। श्रम प्रधान कृषि खेतमा मानव श्रम प्रयोग, पुँजी प्रधान विधि अटो उद्योगमा रोबोट प्रयोगद्वारा उत्पादन। तल दिएको उत्पादनको कुन विधिलाई प्रतिनिधित्व गर्छ लेख्नुहोस् भनेको छ। यो तालिकाले अल्पकालीन उत्पादन विधिलाई प्रतिनिधित्व गर्छ किनभने यसमा श्रम परिवर्तनशील साधन हो भने पुँजी स्थिर साधन हो। यस प्रकारका विश्लेषण उत्पादन अल्पकालीन अवधिमा गरिन्छ जहाँ केही साधनहरू परिवर्तन हुन्छन् र केही स्थिर रहन्छन्। 2. तलका प्रश्नको छोटो उत्तर दिनुहोस्। उत्पादनको अवधारणालाई उदाहरणसहित प्रश्न गर्नुहोस्। उत्पादन भन्नाले उपयुक्त साधनको उचित संयोजनद्वारा वस्तु वा सेवाको निर्माण गर्ने प्रक्रिया हो। उत्पादनले मूल्य सिर्जना गर्छ र मानव आवश्यकता पूर्ति गर्छ। उत्पादनका प्रमुख साधनहरूमा भूमि, श्रम, पुँजी र उद्यमशीलता पर्छन्। उदाहरणका लागि किसानले खेतमा मल, बिउ, श्रम प्रयोग गरी गहुँ उत्पादन गर्छ। यस प्रक्रियामा उसले भूमि, खेत, श्रम, मानव श्रम, पुँजी, बिउ, औजार प्रयोग गरेको हुन्छ, जुन उत्पादन प्रक्रिया हो। कुल औसत र सीमान्त उत्पादनको अर्थ लेख्नुहोस्। कुल उत्पादन टोटल प्रोडक्सन भन्नाले विशेष अवधिमा प्रयोग गरिएको सबै श्रम वा साधनबाट प्राप्त भएको वस्तुको कुल परिमाण हो। औसत उत्पादन एभरेज प्रोडक्सन।
भनेको कुल उत्पादनलाई प्रयोग गरिएको श्रमिक वा इनपुटको संख्या एकाइ सङ्ख्याले भाग गर्दा आउने उत्पादन हो। सीमान्त उत्पादन मार्जिनल प्रोडक्सन भनेको इनपुटको एक थप एकाइ प्रयोग गर्दा कुल उत्पादनमा आउने परिवर्तन हो। तीनवटै उत्पादन सूचकाङ्कले उत्पादनको प्रभावकारिता मापन गर्न मद्दत गर्छ। यहाँ एउटा तालिका पनि छ, तालिका यहाँ पुरा गरेर देखाइएको छ, स्पष्टीकरण त्यहाँ दिएको छ। औसत उत्पादन एपी भनेको कुल उत्पादनलाई श्रमिकको एकाइले भाग गर्दा आउँछ। सीमान्त उत्पादन एमपी भनेको पछिल्लो कुल उत्पादन माइनस अघिल्लो कुल उत्पादन हुन्छ। त्यो ग्राफ तपाईँले ग्राफ राम्रोसँग हेर्नुहोला। यो ग्राफमा चाहिँ युनिट अफ लेबर एक्स एक्सिसमा दिइरहेछ, त्यहाँ तपाईँले देख्न सक्नुहुन्छ। त्यहाँ पहेँलो रङले चाहिँ टोटल प्रोडक्ट कुल उत्पादन दिइरहेछ, बिचकोले चाहिँ हाम्रो एभरेज प्रोडक्ट दिइरह र अन्तिमकोले हाम्रो मार्जिनल प्रोडक्ट दिइरहेछ। ग्राफको विशेषता पनि तपाईँले यहाँबाट हेर्न सक्नुहुन्छ। लामो उत्तर सम्बन्धी प्रश्नहरू, उत्पादन सम्बन्धी अल्पकालीन र दीर्घकालीनको अवधारणा प्रस्तुति यहाँ मैले गरेको छु। परिवर्तनशील अनुपातको नियमलाई तालिकासहित व्याख्या गरिएको छ यहाँ, यहाँबाट तपाईँले हेर्न सक्नुहुन्छ। यहाँ तालिका पनि मैले प्रस्तुत गरेको छु, यसको विश्लेषण यहाँ छ, यसबाट तपाईँले हेर्न सक्नुहुन्छ।
Open up your books, let's learn today. Knowledge is a treasure, come what may. From history to science, we'll explore the way. Education Guru here to stay. We're here to learn, to grow, to thrive. Education's the key to life. Let's explore the world side by side. Education Guru, your guiding light. Math and science, arts and more. There's so much to learn, to explore. With every lesson we'll discover more. Education Guru forevermore. We're here to learn, to grow, to thrive.